सरकारले विद्युत उत्पादन कम्पनी लिमिटेडलाई कमजोर बनाउने काम गरिरहेको छ। स्थापना गर्नुको मूल मर्म नै बिर्सिएर कम्पनीलाई कमजोर बनाउने प्रयास भएको हो। नेपाल सरकारले मुलुकमा बढ्दो विद्युतको माग पूरा गर्न नेपालको जलविद्युत क्षमतालाई आर्थिक रूपमा कुशल र दिगो तरिकाले विकास गर्ने योजनामा सहयोग पुगोस् भनेर यो कम्पनी स्थापना भएको थियो। ठूलो जलविद्युत आयोजनाहरूको विकास, निर्माण, स्वामित्व र सञ्चालनका लागि सार्वजनिक निजी साझेदारी PPP को मोडलमा विभिन्न लगानीकर्ताहरूसँग मिलेर योजनाहरू अघि बढाउने उद्देश्यले नेपाल सरकारले कम्पनी स्थापना गरेको हो। यसै क्रममा कम्पनी ऐन 2063 अन्तर्गत कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छ। सोही अनुसार चारवटा जलविद्युत आयोजनाको काम समेत अघि बढाएको छ। तर लामो समयदेखि यो कम्पनीलाई गतिहीन बनाइएको छ। यस कम्पनीमा अहिले पनि प्रमुख कार्यकारी अधिकृत पद खाली रहेको छ। यस कम्पनीको लामो समयदेखि रिक्त रहेको पदको लागि सरकारले नयाँ प्रक्रिया अघि बढाउने छाँट देखाएको छैन। यो निकाय कायम मुकायम व्यक्तिबाट चलाउने योजना त तत्कालीन अवस्थामा मन्त्री समेत भएका कुलमान घिसिङले नै गरेका हुन्। घिसिङ काम गर्दा बढी जातीयतालाई प्राथमिकता दिन्थे। त्यही स्वरूपमा उनले हिरामान वाइवालाई त्यहाँको कायम मुकायमको सीईओको जिम्मेवारी दिएका थिए। त्यतिबेला नै वाइवा भन्दा सिनियर व्यक्ति कम्पनीमा हुँदा पनि किन उनलाई जिम्मेवारी दिइयो भनेर धेरैजना अचम्ममा परेका थिए। तर घिसिङले आफूले चाहेको व्यक्ति जसरी पनि गराउने नीति लिएका थिए। यसमा उनले आफ्नो निकटका र आफ्नो जातसँग मिल्ने व्यक्तिलाई प्राथमिकता दिने नीति लिएका थिए। बाहिरबाट नयाँ सीईओ ल्याउँदा हिरामान वाइवाले नेतृत्व गुमाउने हुनाले त्यो समयमा घिसिङले त्यत्तिकै राखेका थिए। अहिले पनि उनै वाइवालाई नै लामो समय सोही जिम्मेवारी दिएर राखिएको छ। वाइवा भने कम्पनीसँग जोडिएका आयोजना र विदेशी विकासकर्ताहरूसँग थप सेवा सुविधा कसरी लिने भन्ने ध्यानमा मात्रै देखिन्छन्। यसै त कमजोर अवस्थामा रहेको यो कम्पनी नेतृत्व नहुँदा झनै कमजोर बनिरहेको छ। यसमा आबद्ध कर्मचारीहरूको ध्यान समेत विदेशी विकासकर्ताहरूसँग सेवा सुविधा थप गराउनेमा मात्र ध्यान दिनुले विद्युत उत्पादन कम्पनी निकै कमजोर बनेको छ। यो कम्पनीमा नयाँ गतिशील व्यक्तिलाई नेतृत्व दिएर जोडिएको आयोजना उचित ढङ्गले अघि बढाउन आवश्यक छ।